नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडको तयारीमा हामी छौँ। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आजको एपिसोड प्रस्तुत गर्न गइरहेका छौँ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। सबभन्दा पहिला म आज हामीलाई रकम हस्तान्तरण गर्नुभएका राजकोट सामुदायिक अस्पतालका लागि रकम हस्तान्तरण गर्नुभएका अभियन्ताहरू, विशेष गरेर कोरियामा रहेका अभियन्ताहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको संयुक्त प्रयासले राजकोट सामुदायिक अस्पताल निर्माणमा ठुलो मद्दत पुगेको छ। उहाँहरूले हस्तान्तरण गर्नुभएको रकम आज हामीले प्राप्त गरेका छौँ। कोरियामा रहेर अभियान चलाउनुहुने सम्पूर्णलाई म यही फेसबुक लाइभ मार्फत धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रयासले, तपाईँहरूले आफूले जम्मा गरेको, आफूले खाइ नखाई अथवा आफूले जोगाएर राखेको जति रकम तपाईँले हामीलाई उपलब्ध गराउनु भयो, त्यसबाट विकट कर्णाली राजकोटका जनताले अस्पताल चाँडै पाउनेछन् र त्यसमा उनीहरूको मुहारमा जुन हाँसो छरिनेछ त्यसमा तपाईँको योगदान रहनेछ सदा सदाका लागि, सधैँ सधैँका लागि। म यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद। कुनै पनि अभियान सुरु गर्दा कोही पनि एक व्यक्ति अभियन्ता भएर अगाडि आउँदा उसले धेरै कुराहरूको सामना गर्नुपर्छ, धेरै आरोप प्रत्यारोपहरू, आलोचनाहरू सहनु पर्दछ। यो सामान्य काम नै होइन, तर पनि यस्तो जटिल कामलाई जिम्मेवारी, त्यो जटिल जिम्मेवारी लिनुभएका कोरियाका मित्र यम श्रेष्ठज्यूलाई म धन्यवाद दिन चाहन्छु। यम श्रेष्ठज्यूको अगुवाईमा, उहाँको नेतृत्वमा अन्य धेरै साथीहरूले यसमा साथ दिनुभयो। उहाँ मार्फत म सबै दक्षिण कोरियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, सलाम गर्न चाहन्छु तपाईँहरूको मनका लागि। र आज तपाईँको परिवारसहित यहाँ आएर रकम हस्तान्तरण गर्नुभयो। विदेशमा आफ्नो लागि, आफ्नो परिवारको सुख सुविधा अथवा केही गर्न सकिन्छ कि आफ्नो परिवारको भविष्यका लागि भनेर जानुभएका तपाईँले देशको पनि भविष्यको चिन्ता गर्नुभएको छ। त्यो आफैमा एउटा उदाहरणीय कार्य हो। त्यसकारणले म यहाँहरू सबैलाई यो फेसबुक लाइभ मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले पठाउनु भएको सम्पूर्ण रकम पारदर्शी तरिकाले हामी देखाउने नै छौँ, राखि नै रहेका छौँ। सबै अभियन्ता साथीहरूले देखाइ नै रहनु भएको छ, सयौँले यसमा आफ्नो योगदान दिनुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र त्यो दिनको प्रतीक्षामा छौँ जुन दिन हामी कालीकोटमा राजकोट सामुदायिक अस्पतालकै उद्घाटन गर्नेछौँ र अस्पताल स्थानीयलाई हस्तान्तरण गर्नेछौँ। यद्यपि हामीले हाम्रो आधारभूत स्वास्थ्य सेवाको सुरुवात गरि नै सकेका छौँ। अस्पताल बन्नु पूर्व नै एउटा भवनलाई भाडामा लिएर हामीले केही हप्ता अगाडिबाट यो सेवालाई सुरुवात गरिसकेका छौँ। फेरि एकपटक कोरिया निवासी दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आजको विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। आज विभिन्न विषयमा कुराकानी हुन्छन् दर्शक महानुभावहरू। खुल्ला मञ्चमा डोजर लागेको छ, खुल्ला मञ्च अतिक्रमण गरिएको र त्यहाँ सम्झौता विपरीत, महानगरपालिकाको सम्झौता विपरीत कामहरू भएको भनेर विभिन्न न्युजहरू आएसँगै तपाईँले यसलाई हेर्दै आउनुभएको छ। र आज महानगरपालिकाले डोजर लगाएर ती सटरहरू भत्काएको छ, तोडेको छ। र यो बिचमा एउटा भुल्नै नपर्ने कुरा के भने साँढेको जुदाई बादशाहको मिचाई फेरि पनि एकपटक भएको छ। त्यहाँ केही गरेर खाने मानिसहरू जसले पैसा बुझाएका छन्, जसलाई नक्कली बनाएर सम्झौता लिएको छ, जसले विशेष गरेर यो सम्झौता लिने व्यक्ति जसले सटर स्थानीयलाई दिएका थिए, भाडामा दिएका थिए, नक्कली सम्झौता अथवा किर्ते गरिएको सम्झौतासहित मनोज भेटवाल उहाँ र नगरपालिका बीचको यो सम्झौताको चेपुवामा, दुई बीचको चेपुवामा केही गरेर खाने, ऋण धन गरेर आफ्नो जीविकोपार्जन गर्ने आम सर्वसाधारण परेका छन्। त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। उहाँहरूको अप्ठ्यारोलाई नजरअन्दाज नगरियोस् भन्ने हामी चाहना राख्दछौँ। किनभने सडकमा विभिन्न ठाउँमा व्यापार गर्नुभएका साथीहरूको पक्षमा हामी बारम्बार आवाज उठाउँदै आइरहेका छौँ। तर यसको अर्थ यो होइन कि अनाधिकृत रूपमा, गैर कानुनी रूपमा कहीँ कुनै ठाउँ हडपेर बस्न सकिन्छ अथवा त्यस्तो कुरालाई प्रोत्साहन गरिन्छ, यो कदापि होइन। यसलाई गलत नबुझ्नुहोला। तर उहाँहरूले यसरी कसैले कागज देखाएर झुक्क्याएर दिएर पैसा लिइसकेको छ भने उहाँहरूले आफ्नो पैसा फिर्ता पाउनका लागि पनि पहल गर्नुपर्दछ। र यस विषयमा आज मनोज भेटवालजीले हामीसँग कुराकानी गर्छु भन्नुभएको छ। तर केही बेर अगाडि उहाँले मेरो घाँटी दुखिरहेको छ, सास फेर्न गाह्रो भएको छ, म अस्पताल जाँदैछु भन्नुभएको छ। तैपनि तपाईँलाई ठिक भएछ भने कुराकानी गर्नुहोला भनेर मैले मनोज भुजेलजीलाई भनेको छु। आशा गर्दछु उहाँले हामीलाई केही समय दिनुहुनेछ यो विषयमा कुराकानी गर्नको निमित्त। साथै उपमेयर हरिप्रभा खड्कीसँग कुराकानी गर्ने कोसिस पनि हामी आजको कार्यक्रममा गर्नेछौँ। आजको कार्यक्रम विशेष छ दर्शक महानुभावहरू। आजकै कार्यक्रममा हामी दाइजोको न्युमा 21 वर्षीय कञ्चन देवी मण्डललाई उनका पति र सासूले जलाएको आरोप लागेको थियो र उनको मृत्यु भएको थियो। हामी यसबारेमा आज कुराकानी गर्न गइरहेका छौँ। यसबारेको रिपोर्ट र सम्बन्धित निकायसँग के भइरहेको छ, दोषी भनिएकाहरू आरोपितहरूको खोजी कार्य कहाँ पुगेको छ, यसबारे जान्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। त्यो सँगसँगै हामी पोखराको एउटा विषयलाई पनि समावेश गरेका छौँ। महानगरपालिका वार्ड नम्बर 4 मा 30 मिटर बाटो, 30 मिटरको लागि नाली बनाउनको लागि 30 मिटर भनेको त्यति लामो होइन, 30 मिटरका लागि 20 लाख रुपियाँ खर्च भएको छ। कहाँ खर्च भएको छ हेर्दा आश्चर्यचकित हुनुहुनेछ तपाईँ। 20,000 होइन, 20 लाख रुपियाँ खर्च भएको छ। यो आश्चर्यजनक यो नालीलाई देखाउँछौँ, यति खर्चिलो नालीलाई बारेमा देखाउँछौँ। त्यो सँगसँगै रौतहटको केही वडाहरूको विषय पनि देखाउँछौँ, जहाँ वडा अध्यक्ष वडा सदस्य कोही पनि बस्दैनन्, कार्यालय सहयोगी मात्र बस्छन् र धेरै मानिसहरू जो नागरिकताको सिफारिस लिएर त्यहाँ पुगेका छन् उनीहरू त्यत्तिकै निराश भएर फर्किनु परेको अवस्था छ। त्यसबारे फलोअप छ, अन्य विविध विषयहरू छन्। र दर्शक महानुभावहरू, अब म केही नामहरू उल्लेख गर्न गइरहेको छु। यहाँ देखिएका नामहरू सीता अधिकारीजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। शिवप्रसाद सापकोटाजी देखिनु भएको छ, प्रकाश ओली मुस्कान छेत्रीजीलाई स्वागत छ, नितेश यादवजीलाई स्वागत छ, गणेश कुँवरजी देखिनु भएको छ, वज्राचार्य जियाजीलाई देखिरहेको छु, केशव छेत्री कान्छोलाई देखिरहेको छु, नील पाण्डे लीलबहादुरलाई देखिरहेको छु। विशेष गरेर यहाँ फेसबुक लाइभमा मैले नाम भनिदियोस् भन्ने चाहने साथीहरूले कहाँबाट भनेर लेखिदिनु होला। स्टिकर मात्र पठाउन सजिलो हुन्छ, अरू दुःख गरेर लेख्नुहुने साथीहरूको नाम छुट्छ। केशव छेत्री कान्छो, त्यसै गरी देवेन लुइटेलजीलाई देखिरहेको छु म, रविन्द्र कार्कीजीलाई देखिरहेको छु, ठाकुर कोइरालाजी युएसए टेक्ससबाट, कहाँबाट लेखिदिनु होला, तपाईँको नाम पढ्न सजिलो हुन्छ। अमृतलाल श्रेष्ठजी, वज्राचार्य जियाजी, नाम दोहोरिन सक्छ है। निशा साक्यजी देखिरहनु भएको छ, स्वागत गर्न चाहन्छु। स्टिकर पठाउने साथीहरूभन्दा म केही लेख्नुभएका साथीहरूलाई मैले प्राथमिकता दिने विचार गरेँ आज है। मधुकर अधिकारीजीलाई देखिरहेको छु, गङ्गा राईजीलाई देखिरहेको छु, त्यसै गरी अजय प्रजापतिजीलाई देखिरहेको छु। स्टिकरभन्दा नाम अथवा कहाँबाट गर्नुभएको छ त्यो खोज्ने प्रयास म गरिरहेको छु। आज अलिकति समय, तर धेरै समय पनि बाँकी छैन रहेछ। करण जोशीजीलाई देखिरहेको छु, म स्वागत गर्न चाहन्छु। ज्वाला सङ्ग्रौलाजीलाई देखिरहेको छु जापानबाट। ज्वालाजी धेरै धेरै धन्यवाद। जापानबाट तपाईँ राजकोट सामुदायिक अस्पतालका लागि जुन मेहनत र पहल गर्नुभएको छ, तपाईँ मार्फत सहयोग रकम सङ्कलन भइरहेको छ, तपाईँलाई धन्यवाद। तपाईँ मार्फत तपाईँलाई सहयोग गर्ने अन्य साथीहरूलाई धन्यवाद। र आफ्ना ज्वाला जस्तै शब्दहरू लेख्ने कामलाई निरन्तरता दिनुहोला। त्यो खबरदारीको पनि आफ्नै महत्त्व छ। त्यो अलिकति पोल्ने, अलिकति जल्ने किसिमको तपाईँका शब्दहरूको आवश्यकता यो समाजलाई अझै पनि छ, जसले जे भने पनि त्यसलाई निरन्तरता प्रदान गर्नुहोला है ज्वालाजी। यति मैले भन्न चाहेँ जापानबाट जोडिनु भएकी ज्वाला सङ्ग्रौलाजीलाई। त्यसै गरी अब केही नामहरू मात्र भन्छु म। कृष्ण पुरीजी देखिनु भएको छ कोरियाबाट, स्वागत छ। नितेश यादवजीलाई देखिरहेको छु काठमाडौँबाटै। प्रयासजीलाई देखिरहेको छु। पुष्पा पौडेलजी देखिनु भएको रहेछ कुवेतबाट। रविन्द्र कार्कीजी युएबाट, ध्रुव घिमिरेजीलाई देखेँ अस्ट्रेलियाबाट, यम श्रेष्ठजी अघि नाम लिनै हाले कोरियाबाट, रूपेश साउदजी, त्यसै गरी अमर बी राणा, नितेश यादव जी पनि जोडिनु भएको छ। अनि दिल बोहराजी पनि जोडिनु भएको छ बानेश्वरबाट, राज पौडेलजी बिर्तामोडबाट, त्यसै गरी नवराज लम्सालजी अस्ट्रेलियाबाट, वीरबहादुर तामाङजी मलेसियाबाट, मलेसियाबाटै मनिष केसीजी जोडिनु भएको छ। त्यसै गरी कोहलपुरबाट उमेश श्रेष्ठजी जोडिनु भएको छ। नितेश यादवजीको नाम लिइहाले जस्तो लाग्छ। अर्जुन राजबाबुजी जोडिनु भएको छ। यज्ञ पुन्जी कहाँबाट पनि भन्नुहोस् है, कहाँ कहाँबाट हामीलाई हेर्नुहुन्छ थाहा हुन्छ। सुमन सापकोटाजीलाई देखेँ, कृष्ण पाठकजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। भन्दै अब लगभग समय महेश तुलसा मिश्रजीलाई देखिरहेको छु। त्यसै गरी युएईबाट विनोद थापाजीलाई देखिरहेको छु। सबैलाई धेरै धेरै धन्यवाद दिँदै म अब फेसबुक लाइभबाट बिदा चाहन्छु। म स्टुडियोतर्फ लाग्दैछु। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण हुने सम्भावना बढेको छ, किनभने हामी सम्बन्धित निकायहरूसँग कुराकानी गर्न पाइयो भने धेरैको प्रश्नको प्रतिनिधित्व गर्ने कोसिस गर्नेछौँ। र अहिलेलाई म बिदा चाहन्छु। फेरि एकपटक कोरियाका अभियन्ता साथीहरूलाई धन्यवाद। आज तपाईँहरूबाट प्राप्त भएको सहयोग रकमको ठुलो चेक हामीलाई प्राप्त भएको छ। फेरि एकपटक तपाईँहरूलाई धन्यवाद दिँदै फेसबुक लाइभमा जोडिनुहुने साथीहरूसँग बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते।